सभामुख महोदय, भक्तपुर नगरपालिका साबिक वडा नम्बर 17, हाल वडा नम्बर 1 को सल्लाहकारी क्षेत्र 2021 सालको नापीमा किता नम्बर 49 क्षेत्रफल 54 रोपनी 13 आना पर्ती जनिएको सार्वजनिक स्थल भक्तपुरका जनताको सांस्कृतिक र पर्यटकीय क्षेत्र हो। काठमाडौँको रानी पोखरीभन्दा पहिले बनेको ऐतिहासिक रानी पोखरी पनि यही कित्ता जग्गामा पर्दछ। उल्लेखित कित्ता जग्गा 2041 6/11 को नेपाल सरकार तत्कालीन पञ्चायती सरकारको निर्णयअनुसार नेपाली सेना भक्तपुरको नाममा मालपोत कार्यालयमा भक्तपुरको नाममा उक्त जग्गा दर्ता गरियो। सार्वजनिक पर्ती जग्गामा रहेको रानी पोखरी र सांस्कृतिक स्थल चोङ्गा पास समेत नेपाली सेना भक्तपुरको नाममा दर्ता गरिँदा जनताको सांस्कृतिक र पर्यटकीय गन्तव्यको उचित संरक्षण नभएको गुनासो छ। सांस्कृतिक सम्पदा साबिक बमोजिम संरक्षण गर्न नेपाली सेना भक्तपुरको नाममा दर्ता भएको उल्लेखित कित्ता 54 को सार्वजनिक जग्गा साबिक बमोजिम पर्टी गर्नु आवश्यक छ। यतातिर प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यू एवं रक्षा मन्त्रीज्यूको सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपाल भारत खुला सीमा नियमित गर्नेतर्फ प्रधानमन्त्रीजीको ध्यान किन गएन? नेपालको नागरिकता समस्या समाधान गर्न नेपाल भारत खुला सीमा नियमित गर्नुपर्ने जनस्तरबाट धेरै अगाडिदेखि उठेको आवाज हो। सभामुख महोदय, प्रधान न्यायाधीशमा नियुक्ति हुनुभएका चोलेन्द्र शमशेर राणाले सर्वोच्चका अर्का न्यायाधीश दीपकराज जोशीलाई इजलासमा पेशी तोक्नु भएन र भन्नुभयो उहाँले अदालतलाई बन्धक बनाउनु हुँदैन। न्यायाधीश जोशीले अदालतलाई बन्धक राख्ने काम के के गर्नुभयो? कानुन मन्त्रीज्यूबाट संसदलाई जानकारी दिलाउने व्यवस्था होस्। र सभामुख महोदय, सिंहदरबार, बालुवाटार, शीतल निवास ठगको घेरामा पर्यो भनेर जनता कराउँदै हिँडिरहेको हामीले भेटायौँ र ती जनताको भनाइ छ अब बानेश्वर पनि ठगको घेरामै पर्दछ भन्ने मत आयो। सरकारमा जानेहरूले भ्रष्टाचारी र अपराधीहरूलाई संरक्षण गर्दै आएको ती जनताको मत छ। यो मतबारे प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूको के छ विचार, संसदमा स्पष्ट गराउने व्यवस्था होस्। धन्यवाद।